ओम शान्ति। आज 2081 असोज महिनाको 3 गते बिहिबार, तदनुसार 19/9/2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिम्रो काम हो स्वयंले स्वयंसँग कुरा गरेर पावन बन्नु। तिम्रो काम हो स्वयंले स्वयंसँग कुरा गरेर पावन बन्नु। अरू आत्माहरूको चिन्तनमा, अरू आत्माहरूको चिन्तनमा आफ्नो समय व्यर्थ नगुमाउनु। बाबा सम्झाउनुहुन्छ, बच्चे तिमी आफू आफैसँग चिन्तन गर, कुरा गर, आफूले आफैलाई हेर र आफैलाई सुधार, पावन बन। अर्को व्यक्तिले के गरिरहेको छ हैन, उसले कस्ता कर्म गरिरहेको छ, के खाइरहेको छ, कहाँ गइरहेको छ, यो चिन्तनमा समय व्यर्थ नगुमाऊ। हामीले आफूलाई हेर्नुभन्दा धेरै अर्को व्यक्तिलाई सजिलै हेर्छौँ, उसको कुरा गर्छौँ, व्याख्या गर्छौँ अनि समय बिताउँछौँ। भगवान के भन्नुहुन्छ? यस्तो नगर, आफ्नै चिन्तन गर, आफैलाई सुधार। प्रश्न छ, कुन चाहिँ कुरा बुद्धिमा आयो भने, कुन चाहिँ कुरा बुद्धिमा आयो भने सबै पुरानो बानी छुट्छ? के होला? कुन चाहिँ कुरा बुद्धिमा आयो भने सबै पुरानो बानी छुट्छ? के आयो भने बानी छुट्छ?
बाबाको सन्तान हौँ।
बानी छुट्छ। उत्तरमा हामी बेहद बाबाका सन्तान हौँ, हामी बेहद बाबाका सन्तान हौँ, त्यसैले विश्वको मालिक ठहरियौँ, त्यसैले विश्वको मालिक ठहरियौँ। हामी देवता बन्नु छ, हामी देवता बन्नु छ। यो कुरा बुद्धिमा आयो भने, यो कुरा बुद्धिमा आयो भने पुराना सबै बानी छुट्छन्, पुराना सबै बानी छुट्छन्। तिमीले भन कि नभन, तिमीले भन कि नभन, आफै छोडिदिन्छन्। उल्टो सुल्टो खानपान, उल्टो सुल्टो खानपान, मदिरा आदि स्वयं छोडिदिन्छन्। भन्दछन्, वाह, हामीलाई त यस्तो लक्ष्मीनारायण बन्नु छ, हामीलाई त यस्तो लक्ष्मीनारायण बन्नु छ। 21 जन्मको राज्य भाग्य मिल्छ भने, 21 जन्मको राज्य भाग्य मिल्छ भने किन पवित्र नरहने? श्री बाबा भन्नुहुन्छ, यदि कुनै व्यक्तिको बुद्धिमा या हामी ज्ञान सुनिरहने मानिसहरूको बुद्धिमा यो कुरा आउँछ कि म आफै देवता बन्ने हो, जब यो भित्रबाट दिलले दिमागले स्वीकार्छ तब उसका नराम्रा बानीहरू आफै छुट्छन्, छोड भन्न पर्दैन। उसले उल्टो सुल्टो खानपान पनि खाँदैन, हैन, मांस मदिरा पनि आफै छोडिदिन्छ, छोड नभने पनि छोडिदिन्छ। उसका नराम्रा स्वभावहरू आफै छुट्छन्, किनकि उसलाई भित्रबाट लाग्यो कि मलाई नै बन्नु छ। जबसम्म उसको दिलले दिमागले हैन स्वीकार्दैन, म बन्ने हो भन्दैन, तबसम्म छुट्दैन। हामीले छोड्नुहोस् भनेर छुट्छ र? छुट्दैन। जब उसको भित्रैबाट आउँछ हो मै बन्ने हो, तब आफै छोड्छ। ओम शान्ति। बाबा घरिघरि बच्चाहरूको ध्यान खिचाउनुहुन्छ। बाबुको यादमा बसेका छौ, बुद्धि कहीँ अन्तै त भाग्दैन। जब हामी यसरी हैन सङ्गठनमा बसेका हुन्छौँ, मुरली सुनिरहेका हुन्छौँ, बाबालाई याद गरिरहेका हुन्छौँ, त्यति बेला बुद्धि अन्त भाग्यो कि भागेन भनेर सोध्नुभयो। बाबुलाई बोलाएका हौ नै यही कारणले। बाबा आएर हामीलाई पावन बनाउनुहोस्। पावन त अवश्य बन्नु छ। ज्ञान त तिमीले जसलाई पनि सम्झाउन सक्छौ, ज्ञान त सजिलो छ हैन। ज्ञान त जसलाई पनि सम्झाउन सक्छौ, बुझ्न सक्छौ, बुझाउन सक्छौ, तर मेहनत केमा छ? ज्ञान त सजिलो छ, कोर्स गरेपछि पुरै ज्ञान थाहा भयो, भएन? अरूलाई भन्न पनि सकियो, यस्तो हो यस्तो हो भन्न सकियो, तर मेहनत केमा छ त? आफूलाई बनाउनमा। यो सृष्टि चक्र कसरी फिर्छ कसैलाई पनि तिमीले सम्झायौ भने छिट्टै बुझ्दछन्। छन त पवित्र छैनन् तापनि ज्ञान त पढ्ने नै छन्। कुनै ठुलो कुरा होइन। ज्ञान सुन्ने, ज्ञान सुनाउनु यो ठुलो कुरा होइन भन्नुहुन्छ। यो त सजिलो कुरा हो। अरूलाई राम्रो राम्रो शिक्षा दिन कति सजिलो हुन्छ, आफैले त्यो शिक्षालाई धारण गर्न कति मेहनत छ। 84 को चक्र र हरेक युगको यति अवधि हुन्छ, यति जन्म हुन्छ, कति सजिलो छ। यसको सम्बन्ध यादसँग छैन। को व्यक्तिले कति कुरा जानेको छ योसँग हैन बाबाको यादको सम्बन्ध छैन। बाबाको यादको लागि त दिल सफा हुनुपर्छ, अनि मात्र भगवानसँग मन अडिन सक्छ। यो त हो पढाइ। बाबाले त यथार्थ कुरा सम्झाउनुहुन्छ, बाँकी हो सतोप्रधान बन्ने कुरा, त्यो हुन्छ यादबाट। यदि याद गर्दैनौ भने सानो पद पाउनेछौ, यति उच्च पद पाउन सक्दैनौ। त्यसैले भनिन्छ अटेन्सन। बाहिरी संसारलाई जान्नु बुझ्नु, ज्ञान पनि सुन्नु सुनाउनु यो धेरै ठुलो कुरा होइन, यो जसले पनि गर्न सक्छ। तर मुख्य विषय हो बाबासँग मन बुद्धि एकाग्र गर्नु, भगवानसँग मन लगाउनु। त्यसैले बाबा भन्नुहुन्छ अटेन्सन, ध्यान देऊ। बुद्धिको योग बाबासँग होस्, यसैलाई नै प्राचीन योग भनिन्छ। शिक्षकसँग योग त हरेकको हुन्छ नै। मुख्य कुरा हो यादको। यादको यात्राबाट नै सतोप्रधान बन्नु छ अनि सतोप्रधान बनेर घर फर्किनु छ। बाबाले हामीलाई कति ठुलो लक्ष्य दिनुहुन्छ। बच्चे तिमी आत्मा भित्रबाट पुरा सतोप्रधान बन अनि घर हिँड। शरीर छुट्नुभन्दा पहिला आफ्नो आत्माभित्रका सबै विकारहरूलाई हैन छोड, विजय प्राप्त गर, सम्पूर्ण सतोप्रधान बन अनि घर हिँड। यसमा मेहनत छ। बाँकी पढाइ त बिल्कुल सहज छ, जुन बच्चाले पनि बुझ्न सक्छन्। मायाको युद्ध यस यादमा नै चल्छ। ज्ञान सुन्दा हाम्रो बुद्धि एकाग्र हुन्छ, तर बाबालाई याद गर्दा एकाग्र हुन गाह्रो छ हैन। तिमीले बाबालाई याद गर्छौ, तर मायाले फेरि आफूतर्फ खिचेर भुलाइदिन्छ। ममा त शिव बाबा बस्नु भएको छ, म शिव हुँ यस्तो त भनिँदैन। म आत्मा हुँ, शिव बाबालाई याद गर्नु छ, यस्तो होइन म भित्र शिवको प्रवेशता छ, यस्तो हुन सक्दैन। बाबा भन्नुहुन्छ म अरू कसैमा प्रवेश गर्दिन, म यस रथमा सवार भएर नै तिमी बच्चाहरूलाई सम्झाउँछु, हैन। हरेक शिवजीको मन्दिरको अगाडि बसा राखिन्छ नि। सबै भक्तहरूको विश्वास के छ त? भगवान शिव साँडेको हैन वाहन बनाएर आउनुहुन्छ। अब साँडेमा भगवान बस्नुहुन्छ भन्ने विश्वास गर्ने, भगवानले मानिसकै शरीरलाई आधार लिएर हामी मानिसलाई नै ज्ञान बुझाउनुहुन्छ भन्दा विश्वास नगर्ने, अचम्म छैन त? हो कि होइन? अब साँडेमा भगवान आएर साँडेको भाषाले बोलेर हामी मानिसले त बुझ्दैनौँ। यो संसारमा पशु पंक्षी त बरु आफ्नै प्रकृतिको मर्यादामा हैन छन्, उनीहरूले मर्यादा तोडेका छैनन्। मानिस त भने सबै मर्यादा तोड्ने। सबैभन्दा धेरै बिग्रिएको को छ? मानिस छ चारित्रिक रूपमा। त सुध्रिनु पनि मानिसलाई नै छ। सबसे धेरै पाप कर्म कसले गर्छ? मानिसले। यिनै मानिसहरूलाई सुधार्नको लागि फेरि पहिलाको जस्तै सुन्दर बनाउनको लागि शिव बाबा ब्रह्मतनको आधारबाट हामीलाई सम्झाउनुहुन्छ, हैन। यो कुनै मन्द बुद्धिवाला बच्चा छ भने हो, कुनै मन्द बुद्धिवाला बच्चा छ र कुनै राम्रो जिज्ञासु आउँछ भने उसको सेवार्थ मैले प्रवेश गरेर दृष्टि दिन सक्छु। अब ज्ञान सुनाउनेवाला मन्द बुद्धि छ, ज्ञान सुन्नेवाला धेरै विद्वान आइपुग्यो कताबाट। अब सुनाउनेले जानेन, सुन्नेले क्वेसन मात्रै गर्यो। शिव बाबा भन्नुहुन्छ त्यति बेला म विशेष सहयोग दिन्छु, दृष्टि दिन्छु, हैन। सुनाउनेवाला व्यक्तिकै आधारबाट म उसलाई दृष्टि दिन्छु, सहयोग दिन्छु भन्नुहुन्छ बाबा। सदैव बस्न सक्दिन, बहुरूप धारण गरेर कसैको पनि कल्याण गर्न सक्छु। बाँकी यस्तो कसैले पनि भन्न सक्दैन ममा शिव बाबाको प्रवेशता छ, मलाई शिव बाबाले यो भन्नुभएको छ। शिव बाबाले त बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। मूल कुरा हो नै पावन बन्ने। हामीले कति कुरा जानेका छौँ, कति अरूलाई बुझाउन सक्छौँ, आफूले कति बुझेका छौँ, यसले पावन बनिँदैन। बाहिरबाट हेर्दा फलानु ज्ञानी मानिस भनियो नि, तर बाहिरबाट ज्ञानी भएर हुँदैन, पुग्दैन यतिले। बाहिरबाट ज्ञान बुझ्नु पनि पर्यो, बुझाउनु पनि पर्यो, तर यतिले पुग्दैन भन्नुहुन्छ बा। मुख्य विषय हो तिमी पावन बन्नेको, तिमी भित्रैबाट शुद्ध हुनुपर्छ, जसले गर्दा फेरि पावन दुनियाँमा जान सकियोस्। 84 को चक्र त सम्झाउन धेरै सहज छ, चित्र सामुन्ने लागिरहोस्। बाबा बिना यति ज्ञान त कसैले दिन सक्दैन। आत्मालाई नै ज्ञान मिल्छ, यसलाई नै ज्ञानको तेस्रो नेत्र भनिन्छ। आत्मालाई नै सुख दुःख हुन्छ, उसको यो शरीर हो नि, आत्मा नै देवता बन्दछ। कोही वकिल कोही व्यापारी आत्मा नै बन्दछ। वकिल बन्ने पनि आत्मा नै हो, डाक्टर बन्ने पनि आत्मा नै हो, व्यापारी बन्ने पनि आत्मा नै हो। शरीर त बाहिरको खोल मात्र हो। त देवता बन्ने पनि आत्मा नै हो, दानव बन्ने पनि आत्मा नै हो। आत्माभित्र जस्तो कर्म गरेर हामीले भर्दछौँ हामी त्यस्तै बन्दछौँ। हरेक दिन जुन कर्म गर्दछौँ त्यही हाम्रो बानी पर्दछ, हैन। अहिले आत्माहरूसँग बाबा बसेर कुरा गर्नुहुन्छ, आफ्नो पहिचान दिनुहुन्छ। तिमी जब देवता थियौ मनुष्य नै थियौ, तर पवित्र आत्मा थियौ। तिमी देवता हुँदा मानिस नै थियौ, तिम्रो शरीर मानिसकै थियो, तर आत्मा शुद्ध थियो। आज पनि तिम्रो शरीर मानिसकै छ, तर आत्मा के छ? अशुद्ध छ। आत्मामा काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, नफरत, घृणा छ कि छैन? अशुद्ध भएन त, हैन? त्यसैले अहिले पनि तिमी मानिसै हौ, सतयुगमा पनि तिमी मानिसै हुन्छौ, तर सतयुगमा रहँदा तिम्रो आत्मा सफा थियो, त्यहाँ ज्ञान, प्रेम, सुख, शान्ति, आनन्द थियो, हैन? एक आपसमा सद्भाव, विश्वास सबै कुरा थियो, तर आज छ छैन? यही त नि फरक। अहिले तिमी पवित्र छैनौ, त्यसैले तिमीलाई देवता भन्न सकिँदैन।
अब देवता बन्नको लागि पवित्र अवश्य बन्नु छ। यसको लागि बाबालाई याद गर्नुपर्छ। जति जति बाबाको याद गर्छौ त्यति त्यति आत्माबाट मैला बाहिर निस्किन्छ। प्राय यही भन्दछन्, बाबा मबाट यस्तो भुल भयो जसले गर्दा म देह अभिमानमा आएँ। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, पावन अवश्य बन्नु छ, कुनै विकर्म नगर। बाबा भन्नुहुन्छ, अब पनि पाप कर्म गर्यौ भने तिमी कहिले सफा हुन्छौ त? अब त नगर, जति गर्ने गरिसक्यौ, जति आत्मा मैलो हुने भइसक्यो, अब त सफा गर आफूलाई भन्नुहुन्छ बाबा। तिमी सर्वगुण सम्पन्न यही बन्नु छ। पावन बनेपछि मुक्तिधाममा जान्छौ। अरू कुनै प्रश्न सोध्नुपर्ने आवश्यकता नै छैन। तिमीले आफैसँग कुरा गर। कोसँग कुरा गर्ने? आफैसँग, हैन? अरू आत्माहरूको चिन्तन नगर। फलानाले यस्तो गर्यो, यस्तो भन्यो, यस्तो खायो लायो, यहाँ गयो त्यहाँ गयो, यी अर्को मान्छेको कुरा गरेर अरूलाई सम्झेर अर्काको व्याख्या गरेर नबस। धेरै लामो समय त यसरी नै जान्छ, हो कि होइन? अर्काको चिन्तनमा समय बितायौ, आफूलाई हेरेनौ त आफूलाई कहिले सुधार्छौ भन्नुहुन्छ बा। भन्दछन्, लडाइँमा 2 करोड मरे, यतिका आत्माहरू कहाँ गए? अब यति धेरै मान्छे मरिरहेछन्, यिनीहरू कहाँ गए होलान् भनेर सोच्न थाले कसैले। अरे उनीहरू जहाँ गए पनि त्यसमा तिम्रो के जान्छ, हैन? जसले शरीर छोडेर गयो गयो, अब त्यो उसको पार्ट उसैले खेल्छ। तिमी शरीर नछोडेकोले त कर्म राम्रो गर बाँचुन्जेली। यति धेरै मानिस मरिरहेछन्, यी कहाँ गयो होलान् भनेर सोचेर पनि नबस भन्नुहुन्छ। कसैको विचार त्यस्तो चल्दो हो, हैन? तिमीले किन समय बर्बाद गर्छौ? अरू कुनै कुरा सोध्ने आवश्यकता नै छैन। तिम्रो काम हो पावन बनेर पावन दुनियाँको मालिक बन्नु। अरू कुरामा सम्झाएमा अल्मलिनेछन्। कसैलाई पुरा उत्तर मिलेन भने अलमलमा पर्छन्। बाबा भन्नुहुन्छ, मन मना बाबा, धेरै प्रश्न सोध्ने अल्मलिने काम पनि छोड, हैन? बिस्तारै बिस्तारै अगाडि बढ्नको लागि मनै मनले बाबालाई याद गर। देहसहित देहका सबै सम्बन्ध छोड, तिमी मेरो पासमा नै आउनु छ। मनदेखि आफ्ना मनका बन्धनहरूलाई हैन फुकाउँदै फुकाउँदै जाऊ। मन कति ठाउँमा बाँधिएको छ, त्यो मन बाँधिएकोलाई मन आफैले फुकाउनु पर्छ चिन्तनबाट। यो शरीर पनि अलि दिनको, यो सम्बन्धी पनि अलि दिनका हुन्, यो सम्पत्ति पनि छोड्ने हो। यो दुनियाँमा मेरा आँखाले जे देखेका छन् यी सबैलाई मैले छोडेर घर जाने हो, योसँग मेरो कोही लेनदेन छैन। एक्लै कुरा गर मनमा नै। मुखले फेरि भन्यो भने सुन्नेवालाले अर्कै अर्थ बुझ्दछन्। मनै मन कुरा गर। आफ्नो मन जहाँ जहाँ बाँधिएको छ आफ्नो मनलाई आफैले फुकाऊ ज्ञानले, समझले, अनि सम्पूर्ण स्वतन्त्र भएर बस, जो कि जाने बेलामा सजिलोसँग जान सकौँ। मनुष्य मर्दा जब शमशानमा लैजान्छन् त्यति बेला पनि मुख घरतिर र पाउ शमशानतर्फ फर्काउँछन्। फेरि जब शमशान नजिक पुग्छन् तब पाउ यतातिर र मुख शमशानतर्फ फर्काउँछन्। बीच ठाउँमा लासलाई फेर्छन् नि, शिर र पाउलाई, हैन? तिम्रो पनि घर माथि छ नि, माथि कुनै पतित जान सक्दैन। पावन बन्नको लागि बुद्धिको योग बाबासँग लगाउनु छ। बाबाको पास मुक्तिधाम जानु छ। पतित छन् त्यसैले नै त बोलाउँदछन्, हामी पतितहरूलाई आएर पावन बनाउनुहोस्, मुक्त गर्नुहोस् भनेर। बाबा भन्नुहुन्छ अब पवित्र बन। बाबाले भन्नुभयो पवित्र बन बच्चे, पवित्र आत्मा नै घर जान सक्छ, शिव बाबाको याद गर्न सक्छ। बाबाले जुन भाषामा सम्झाउनुहुन्छ त्यही भाषामा नै कल्प कल्प सम्झाउनुहुन्छ। जुन भाषा यिनको हुन्छ त्यसैमा सम्झाउनुहुन्छ नि। भाषाको पनि त यहाँ प्रश्न आउँछ नि। शिव बाबाले भन्नुभयो यिनी ब्रह्मा जुन भाषा बोल्दथे मैले त्यही भाषामा सम्झाएँ, किनकि म यिनको शरीरमा आएँ भन्नुहुन्छ शिव बाबा।
आजकल हिन्दी धेरै चल्छ, यस्तो होइन भाषा फेर्न सकिन्छ होइन। संस्कृत भाषा आदि कुनै देवताहरूको त हुँदै होइन। संस्कृत हिन्दू धर्मको भाषा होइन भन्नुहुन्छ बाबा। सत्ययुगमा संस्कृत भाषा हुँदैन भन्नुभयो। अब संस्कृतमा श्लोक भन्यो भने त्यो व्यक्तिलाई धार्मिक व्यक्ति भन्ठान्यो, त्यही शब्द नेपालीमा, हिन्दीमा, इङ्ग्लिसमा भन्यो भने भएन भन्यो। यसको त कोही अर्थ छैन नि त। भाषा भनेको त कुरा बुझ्ने माध्यम मात्रै त हो नि, लेनदेनको माध्यम त हो नि, हैन। भाषाले केही गर्दैन है, भाषाको पछाडि नै नजाऊ, कर्मको पछाडि जाऊ भन्छ। फेरि संस्कृत किन प्रयोग गर्छौ? बाबा सम्झाउनुहुन्छ, यहाँ बस्दा बाबाको यादमा नै बस्नु छ, हैन। यहाँ भाषाले पनि केही गर्दैन, यहाँ तिमीले धेरै कुरा जानेर पनि केही हुँदैन। यहाँ हुन्छ हैन, जब हामीले बुद्धि भगवानसँग लगाउँछौँ तब बल्ल मिल्छ, बुझ्नुभयो? अब दिनभरिमा कति मिनेट भगवानसँग बुद्धि लाग्छ त्यति मात्रै समय सफल भयो, आत्माले सम्पत्ति कमायो, लिएर जाने सम्पत्ति। अब छोडेर जाने सम्पत्ति त जति कमाए नि अचानक छोडेको दिन छुट्नै पर्छ, त्यो त लैजानु कसैले पनि पाउँदैन, मिल्दैन मिल्दैन। त लैजाने सम्पत्ति हामीले धेरै कमायौँ भने धनी भएर गयौँ, लैजाने अविनाशी सम्पत्ति कमाएनौँ भने आत्मा गरिब भएर गयो। बाचुन्जेली चाहिँ धनी हुन इच्छा लाग्ने, जाँदा दिन पनि धनी भएर जान्छु भनेर सोच्यो भने त राम्रो हुने थियो, हो कि नै? जाँदा दिन त सबै कुरा छोडेपछि गरिब भएन। कर्म अब धन, बाहिरको धन कमाउँदाखेरि नराम्रो कर्म गरिरहेछ भने त त्यो झन् गरिब भएन त। त्यसैले शिवबाबा भन्नुहुन्छ कि यहाँ हैन मुख्य विषय हो हाम्रो मन बुद्धि शिवबाबासँग कति जुट्छ, यो मुख्य विषय हो। अरू कुराको त्यति मूल्य छैन। बाबा सम्झाउनुहुन्छ यहाँ बस्दा बाबाको यादमा नै बस्नु छ, अरू कुनै कुरामा तिमी जाने नै होइन। यति धेरै लामखुट्टे निस्किन्छन्, कहाँ जान्छन्? अब कसैको बुद्धि लामखुट्टेमा गयो, यति धेरै मच्छर मरेर कहाँ जान्छन् होला भन्ठानेछ। बाबाले भन्नुभयो किन सोच्नु छ र? भूकम्पमा हैन तुरुन्तै धेरै मर्छन्, आत्माहरू कहाँ जान्छन्? यसमा तिम्रो के जान्छ? यस्ता कुराहरू सोचेर समय खेर नफेक भन्नुभयो। तिमीलाई बाबुले श्रीमत दिनुभएको छ, आफ्नो उन्नतिको लागि पुरुषार्थ गर, अरूको चिन्तनमा नजाऊ। अब अरूको विषयमा नसोच्ने हो भने हामीलाई हेर्नु कति धेरै फुर्सद छ, छ कि छैन? मन बुद्धिलाई कति आराम मिल्छ होला अरूको बारेमा सोच्दै नसोचेपछि। अब अरूको बारेमा सोच्यो, अब संसारभरि कति धेरै घटनाहरू घटिरहेका छन् आजको दिनमा, तिनलाई हेऱ्यो अनि यहाँ यस्तो भइरहेछ, यहाँ यस्तो भइरहेछ भनेर मनमा कुरा खेलायो, धेरै कुरा मनमा खेलायो। कसको मन कमजोर भयो? आफ्नै। शिवबाबुले भन्नुहुन्छ यस्तो किन गर्छौ त, आफ्नो मन कमजोर बनाउने काम किन गर्छौ त भन्नुहुन्छ। यसमा तिम्रो के जान्छ, तिमीलाई के फाइदा छ यसरी सोचेर? तिमीलाई बाबाले श्रीमत दिनुभएको छ, आफ्नो उन्नतिको लागि पुरुषार्थ गर, अरूको चिन्तनमा नजाऊ। यसरी त अनेक कुराको चिन्तन हुन पुग्छ। तिमीले केवल मलाई याद गर, जसको लागि बोलायौ त्यस युक्तिमा चल। तिमीले बाबाबाट वर्षा लिनु छ, अरू कुरामा जानु छैन। तिमी शिव बाबाको यादमा आफ्नो अधिकार लिनु छ, भगवानसँग तिमीले आफ्नो अधिकार लिनु छ, लिय, तर अन्य संसारका कुराहरूमा नजाऊ। जति जान्छौ त्यति फस्छौ, मन त्यति दुखी हुन्छ। त्यसैले बाबा घरिघरि भन्नुहुन्छ अटेन्सन, होसियारीपूर्वक चलाई, ध्यान देऊ। बुद्धि कहीँ त जाँदैन, आफ्नो बुद्धिलाई यसो हेर त, भागेछ कि भागे छैन। भगवानको श्रीमत त मान्नुपर्छ नि, अरू कुनै कुरामा फाइदा छैन। मुख्य कुरा हो पावन बन्ने, यो पक्का याद राख।
हाम्रो बाबा बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। यो अवश्य दिलमा राख्नु छ। बाबा बाबा पनि हुनुहुन्छ, हामीलाई पढाउनुहुन्छ, योग सिकाउनुहुन्छ। शिक्षकले पढाउँदा बुद्धिको योग शिक्षकमा र पढाइमा पनि जान्छ। यसरी नै बाबा पनि भन्नुहुन्छ, तिमी बाबाको त बन्यौ नै, बच्चा पनि हौ नै, त्यसैले त यहाँ बसेका छौ, शिक्षकबाट पढिरहेका छौ। जहाँ रहे पनि बाबाका त हौ नै, फेरि पढाइमा ध्यान दिनु छ। शिवबाबाको याद गर्यौ भने विकर्म विनाश हुन्छ र तिमी सतोप्रधान बन्छौ। जब मानिसलाई एकदमै दुःख हुन्छ नि, एकदम बिरामी भएर बसिरहेको छ, एकदमै अप्ठ्यारो भएको छ, त्यसमा कोही पनि साथी हुन मिल्दैन, त्यति बेला उसको मनले कसलाई याद गर्छ? भगवानलाई। बाबाले भन्नुहुन्छ, तिमीले एकदम अप्ठ्यारो भएको बेलामा, एक्लो अनुभव गरेको बेलामा सहाराको लागि मलाई याद गर्छौ नि। त सबैजना हुँदा हुँदै पनि, सुखका दिन हुँदा हुँदै पनि, आफूले भने जस्तै हुँदा हुँदै पनि मलाई याद गर न, भइहाल्यो नि त, भएन? तर हामीले गर्छौँ? गर्दैन। त्यहीँ अरूको कुरा गरेछ, हाँसेछ, बसेछ, अरूको व्याख्या गरेछ, शिव बाबालाई बिर्सिएछ, समय यत्तिकै बिताइदिन्छ। अनि जब अन्तमा अप्ठ्यारो हुन्छ, कुनै कुनै दिन एकदम अप्ठ्यारो हुन्छ नि, अनि बल्ल शिव बाबा। पहिला त खोइ त सम्झेको, पहिल्यैदेखि सम्झिन्थ्यो भने त्यो अप्ठ्यारोको समयमा त बाबाले आफै सहयोग गर्नुहुन्थ्यो नि, भगवान् आफै साथी बन्नुहुन्थ्यो नि, हैन? त्यसैले अरूको कुरामा नजाऊ, अरूको विषयमा सोचेर समय नबिताऊ, आत्मचिन्तनमा, भगवानको यादमा समय बिताऊ। एकदम सजिलोसँग जीवन जान्छ, एकदम सजिलोसँग जीवन बित्छ। जति जति हामी अरूको विषयमा चिन्तन गर्छौँ त्यति जीवन कष्टकर हुन्छ, अलमलमा पर्छ, के गर्ने के नगर्ने भन्दै। यो ज्ञान अरू कसैले दिन सक्दैन। मनुष्य त घोर अन्धकारमा छन् नि। ज्ञानमा हेर कति ताकत छ। ताकत कहाँबाट मिल्छ? बाबाबाट ताकत मिल्छ, जसबाट तिमी पावन बन्छौ। फेरि पढाइ पनि साधारण छ, त्यस पढाइमा त धेरै महिना लाग्छ। यहाँ त 7 दिनको कोर्स हुन्छ। 7 दिनको कोर्समा सुरुदेखि अन्तसम्म सबै कुरा आउँछ। कति छोटो पढाइ, सजिलो पढाइ। तर त्यही 7 दिन गरेको कोर्सलाई हैन जीवनमा धारण गर्नको लागि पुरा जीवन बित्दछ। हामीले पहिलो दिन गरेको कोर्स म आत्मा हुँ, त्यो अभ्यास गर्नको लागि कति वर्ष बित्यो, अझै राम्रोसँग भएको छैन। छ त? छैन, हैन? त्यसैले पढाइ साधारण छ, तर अभ्यास सबैभन्दा महान छ। त्यसबाट तिमीले सबै थोक बुझ्यौ। फेरि बुद्धिमाथि निर्भर गर्छ। कसैले धेरै समय लगाउँदछन्, कसैले कम, कोहीले त 2-3 दिनमा नै राम्रोसँग बुझ्दछन्। मुख्य कुरा हो बाबालाई याद गर्नु, पवित्र बन्नु। त्यही मुस्किल छ, सबभन्दा मुस्किल त्यही छ। बाँकी पढाइ त धेरै सरल छ। स्वदर्शन चक्रधारी बन्नु छ। एक दिनको कोर्समा पनि सबै थोक बुझ्न सक्छौ। हामी आत्मा हौँ, बेहदका बाबाका सन्तान हौँ। हामी संसारमा जति पनि मानिसहरू छौँ सबै आत्मा हौँ। अब यो संसारमा रहेका सबै मानिसहरूलाई आत्माको नजरले हेर्नको लागि भित्रबाट कति अभ्यास गर्नुपर्छ। हामी त कति सजिलै यो धर्मको, यो जातिको, यो देशको, यो हैन स्त्री हो कि पुरुष हो, कुन धर्मको, कुन जातिको, कस्तो मान्छे हो भनेर हेर्छौँ नि त, हैन। अब बाबाले पढाएको पढाइ त के छ? आत्मा हेर, छै छैन? सबैलाई ज्योति स्वरूप आत्मा हेर, आफूलाई पनि आत्मा मान, आत्माको पितालाई याद गर भन्ने पढाइ हो। अब यो अभ्यास हामीले कति गर्यौँ त? गरेनौँ भने सुनेर मात्रै फाइदा छ त?
छैन। त्यसैले अवश्य हामी विश्वको मालिक ठहरियौँ। यो बुद्धिमा आउँछ नि। देवता बन्नको लागि दैवी गुण पनि धारण गर्नुपर्छ। जसको बुद्धिमा पस्यो उसले तुरुन्तै सबै नराम्रो बानी छोडिदिन्छ। अब ज्ञान सुन्यो, उसको भित्र बुद्धिले, उसको दिलले स्वीकार्यो हो भनेर मान्यो, अब उसले नराम्रा बानीहरू छोडिदिन्छ। तिमीले भन कि नभन आफै छोडिदिन्छन्। बुझेपछि आफै छोड्छन्। नबुझेले त्यो भित्र पसेको छैन भने बाहिर सुन्नेले मात्रै कहिले पनि छोड्दैन। हामीले छोड्नु भनेर छोड्छ र? छोड्दैन। उल्टो सुल्टो खानपिन मदिरा आदि आफै छोडिदिन्छन्। भित्रबाट उसले बुझ्यो, म आत्मा हुँ, म भगवानको बच्चा हुँ, संसारमा सबै मानिसहरू एउटै ईश्वरका सन्तान हुन्, म आत्मालाई अब शुद्ध बनेर घर जानु छ। उसले भित्रबाट बुझ्यो। अब तपाईँले यस्तो नखानुहोस् भन्न पर्दैन, आफै छोड्छ। तपाईँ यस्तो नराम्रो कर्म नगर्नु भन्न पर्दैन कि उसले आफै छोड्छ। बुझ्यो माना छोड्यो, बुझे छैन माना छोडेकै छैन। सुन्ने र बिर्सिने मात्रै काम गरेछ, त्यसले के बुझ्यो त? नराम्रोलाई छोडेकै छैन भने उसले बुझे छैन भन्ने थाहा भयो। भन्दछन्, वाह हामीलाई यो बन्नु छ, 21 जन्मको लागि राज्य मिल्छ भने किन पवित्र नरहने? अब बुझ्यो भने उसलाई पवित्र बन्न भन्न पर्छ र? पर्दैन, आफै बन्छ, किनकि उसले बुझ्यो, अर्थ बुझ्यो। पवित्र बन्न लागि पवित्र बन्न थालिहाल्छ। मुख्य कुरा हो यादको यात्रा। बाँकी 84 को चक्रको ज्ञान त एक सेकेन्डमा मिल्छ। देख्न साथ बुझ्दछन्, नयाँ वृक्ष सानो हुन्छ। अहिले त कति ठुलो वृक्ष तमो प्रधान बनेको छ, भोलि फेरि नयाँ वृक्ष सानो बन्दछ। तिमीलाई थाहा छ, यो ज्ञान कहिल्यै कहीँबाट पनि मिल्न सक्दैन। यो पढाइ हो, पहिलो मुख्य शिक्षा मिल्छ बाबाको याद गर्ने। हैन, शिव बाबाले हामीलाई एउटा मात्रै हैन कार्य दिनुहुन्छ, त्यो हो बच्चे तिमीले मलाई सम्झ, मलाई याद गर। बाबाले पढाउनुहुन्छ, यो निश्चय गर, भगवानुवाच मैले तिमीलाई राजयोग सिकाउँछु। अरू कुनै मनुष्यले यस्तो भन्न सक्दैनन्। शिक्षकले पढाउँदा अवश्य शिक्षकलाई याद गर्छन् नि। बेहदका बाबा पनि हुनुहुन्छ। बाबाले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ, तर आत्मा कसरी पवित्र बन्दछ यो कसैलाई बताउन सक्दैन। भन्न त आफूलाई भगवान भने पनि वा जेसुकै भने पनि पावन बनाउन सक्दैनन्। आज संसारमा यो कलियुगको अन्तमा म भगवान हुँ भन्ने मान्छे कति छन् कति छन्। म भगवान हो भने पनि उसले अर्को मान्छेलाई पावन बनाउन त सके छैन नि त भन्नुहुन्छ शिव बाबा। आजकल भगवान त धेरै भएका छन्, भगवान पनि कति धेरै भए हैन। त्यही भएर मानिसहरूलाई भगवान शब्दबाट नि विश्वास हटिसक्यो। धर्म पनि कति धेरै भयो, ओरिजिनल धर्म कहीँ छैन, डुप्लिकेट धर्म मात्रै भिड छ। शिव बाबाले भन्नुहुन्छ तिमी आत्माको असली स्वरूपमा अडिय। यदि आत्माको ओरिजिनल स्वरूपमा तिमी पनि अडिएनौ भने तिमी पनि छैनौ। त्यही भएर ज्ञान सुनेछु भनेर मात्रै हुँदैन है, मैले ज्ञान सुनाउन जान्दछु भनेर मात्र पनि हुँदैन। हाम्रो मन कहाँ अडिएको छ, बुद्धिमा के कुरा छ, यसको आधार हो आत्मा शुद्ध बन्यो कि बनेन। मनुष्य अल्मलिएका छन्, भन्दछन् अनेक धर्म निस्केका छन्, के थाहा कुन चाहिँ ठिक हो। अब मानिस अल्मलिनु पनि ठिकै हो, अब जसले सुनाए पनि हैन म ठुलो हो भनेर सुनाउँछ, अनि मान्छेले बाँकी अरूले कसलाई मान्ने, बिचराहरू अल्मलिएका छन्। हुन त तिम्रो प्रदर्शनी वा म्युजियम आदिको उद्घाटन गर्छन्, तर पनि केही पनि बुझ्दैनन्। वास्तवमा उद्घाटन त भइसकेको छ, पहिला जग राखिन्छ, जब घर बनेर तयार हुन्छ तब उद्घाटन हुन्छ। जग लगाउनको लागि पनि बोलाइन्छ। यो पनि बाबाले स्थापना गरिदिनु भएको छ। बाँकी नयाँ दुनियाँको उद्घाटन त हुनु नै छ, त्यसमा कसैले उद्घाटन गर्ने आवश्यकता हुँदैन हैन। उद्घाटन त स्वतः हुन्छ। यहाँ पढेर फेरि हामी नयाँ दुनियाँमा जान्छौँ।
बाबाले हाम्रो आत्मालाई पढाउनुहुन्छ। आत्मा अविनाशी छ, एउटा शरीरबाट अध्ययन गर्छ, अर्को शरीरमा गएर त्यसको प्रतिफल भोग गर्छ। अब शरीरको पढाइमा बचपनमा पढ्ने अनि युवा अवस्थामा, वयस्क अवस्थामा त्यसको फल खाने हुन्छ। तर आत्माको पढाइ हामी एक शरीरमा रहँदा अध्ययन गर्छौँ, आत्मालाई सम्पूर्ण स्वच्छ बनाउँछौँ र अर्को शरीरबाट त्यसको प्रतिफल भोग्छौँ। अब मानिसहरूले बुझ्ने कसरी? अर्को जन्ममा पाइन्छ भनेर अहिलेका कुरा सबै छोड्ने, कस्ता मूर्ख रहेछन् भन्छन् उल्टै, भन्दैनन् त? उनीहरूलाई त मूर्ख लाग्छ। त्यसैले बाबुले भन्नुहुन्छ तिम्रो अनौठोको पढाइ छ, तिमीले बुझेका छौ। अहिले हामीले स्थापना गरिरहेका छौँ, जसको लागि नै मेहनत गर्नुपर्छ। विनाश हुन्छ अनि यो दुनियाँ नै परिवर्तन हुन्छ। फेरि तिमी नयाँ दुनियाँमा राज्य गर्न आउनेछौ। सत्यको स्थापना बाबुले गर्नुभएको छ। फेरि तिमी आएपछि स्वर्गको राजधानी मिल्दछ। बाँकी उद्घाटन समारोह कसले गर्छ? बाबा त स्वर्गमा आउनुहुन्न। सतयुगमा त श्री बाबा आउनै पर्दैन, उहाँको आवश्यकतै हुँदैन। जब आत्मा सुखी अवस्थामा हुन्छ भगवानलाई बोलाउनै पर्दैन। पछि गएर देख्नु छ स्वर्गमा के हुन्छ, पछाडि के हुन्छ, पछि गएर बुझ्दछौ। तिमी बच्चाहरूलाई थाहा छ पवित्रता बिना त हामी ससम्मान स्वर्गमा जान सक्दैनौँ, यति पद पनि पाउन सक्दैनौँ। त्यसैले बाबा भन्नुहुन्छ खुब पुरुषार्थ गर, व्यवहार आदि पनि ठिक छ गर, तर धेरै पैसा के गर्छौ? अब सारा बुद्धि कहाँ छ त? पैसा कमाउनमा छ कि छैन? जनतन जे गर्ने हो गर, पैसा धेरै चाहियो। अहिले मानिसको विवेक यही हो कि होइन? शिवाले भन्नुहुन्छ तिमीले पनि धेरै पैसा कमाउनमा समय लगायौ भने त्यो पैसा के गर्छौ र भन्नुहुन्छ। पेटले कति खान्छ र? खाएर त सक्दैनौ, कमाएको खाएर सक्छौ भन्नुभयो। सक्छ? सक्दैन। कसले खाला भनेर कमाउने हो? छोराले, नातिले, हैन, पलातीले खाला भनेर होइन दुःख गरी गरी धन कमाउने। अब बाबा भन्नुहुन्छ तिम्रो छोरा नाति आदिले पनि खाने छैनन्, रहे त खालान्, रहने नै छैनन् के खालान् भन्नुहुन्छ, होइन त? त्यही भएर शरीरलाई आवश्यक पर्ने खर्चको लागि मात्र धन कमाऊ, धेरै चिन्ता नगर, धनमा बुद्धि नफसाऊ भन्नुहुन्छ बाबा। धनमा बुद्धि फसेपछि त भगवान्सँग जुट्दै जुट्दैन, उसलाई त फुर्सदै छैन। जति बेला पनि बुद्धिमा त त्यही मात्रै चिन्तन हुन्छ, कसरी धेरै धन कमाउने। सबै माटोमा मिल्दछ, त्यसैले थोरै जम्मा गर, युक्तिबाट केही राख, आफ्नो जीवन चलाऊ, तर धेरै कमाउनुमा बुद्धि नफसाऊ भन्नुहुन्छ बाबा। बाँकी त सबै त्यहाँ ट्रान्सफर गरिदेऊ। सबैले त ट्रान्सफर गर्न सक्दैनन्, गरिबले तुरुन्तै ट्रान्सफर गरिदिन्छन्, भक्ति मार्गमा पनि ट्रान्सफर गर्छन् अर्को जन्मको लागि। तर त्यो हो इन्डाइरेक्ट, यो हो डाइरेक्ट। पतित मनुष्यहरूको पतितहरूसँगै लेनदेन हुन्छ। अहिले त बाबा आउनुभएको छ, तिम्रो त पतितहरूसँग लेनदेन नै छैन। तिमी हौ ब्राह्मण, ब्राह्मणलाई नै तिमीले मद्दत गर्नु छ। जसले स्वयं सेवा गर्छ उसलाई त मद्दतको आवश्यकता हुँदैन। यहाँ गरिब धनवान आदि सबै आउँदछन्, बाँकी करोडपति त कमै आउँदछन्। बाबु घरमा सामान्य परिवारबाट धेरै आउँछन्, गरिब आउँछन्, सामान्य आउँछन्, धनी मानिस यहाँ खासै आउँदैनन्, किनकि उनीहरूलाई धनको अभिमान हुन्छ, हैन, आफ्नै धनको नशा हुन्छ, तर उनीहरू त आउँदैनन् भन्नुहुन्छ। कोही एक दुई आउन सक्ला, तर धेरै आउँदैनन्। बाबा भन्नुहुन्छ म हुँ गरिब निवाज, भारतखण्ड धेरै गरिब खण्ड हो। बाबा भन्नुहुन्छ म आउँछु नै भारतखण्डमा, त्यसमा पनि यो आबु सबैभन्दा ठुलो तीर्थ हो, जहाँ बाबा आएर सारा विश्वको सद्गति गर्नुहुन्छ। निराकार भगवान हैन आबुमा आएर सारा संसारलाई परिवर्तन गर्ने कार्य गर्नुहुन्छ। यो हो नर्क, तिमीलाई थाहा छ नर्कबाट फेरि स्वर्ग कसरी हुन्छ। अहिले तिम्रो बुद्धिमा सारा ज्ञान छ। बाबाले पावन बन्ने युक्ति यस्तो युक्ति बताउनुहुन्छ जसबाट सबैको कल्याण हुन्छ। सतयुगमा कुनै अकल्याणको कुरा, रुने कराउने आदि केही पनि हुँदैन। अहिलेको दुनियाँमा त मानिसहरूलाई धेरै प्रकारको दुःख छ, त्यसैले रुन्छन्, कराउँछन्, लड्छन्, झगड्छन्। सतयुगमा त दुःखै हुँदैन, त्यहाँ रुने कराउने नै हुँदैन। अहिले जुन बाबाको महिमा छ, ज्ञानका सागर, सुखका सागर, अहिले तिम्रो पनि त्यही महिमा हो जुन बाबाको छ। तिमी पनि आनन्दको सागर बन्दछौ, धेरैलाई सुख दिन्छौ। फेरि जब तिम्रो आत्मा संस्कार लिएर नयाँ दुनियाँमा जान्छ तब त्यहाँ फेरि तिम्रो महिमा परिवर्तन हुन्छ। फेरि तिमीलाई भनिन्छ सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण। अहिले तिमी नर्कमा बसेका छौ। भगवान भन्नुहुन्छ आज तिम्रो नर्कमा जीवन छ। मानिसहरूले भन्दछन् मरेपछि स्वर्ग जाने हो, स्वर्गवास हुने हो। बाचुन्जेली नर्कमा छु भनेर बुझेन, फेरि त्यति मात्रै बुझे नि पुग्थ्यो नि, बुझ्दैन। कसैको शरीर छुट्यो भने ल स्वर्गवास भयो भन्दछ, तर म जिउँदै व्यक्ति नर्कमा छु भनेर बुझ्दैन। अब के गर्नु, होइन त? बाबाले भन्नुहुन्छ तिमी अहिले नर्कमा छौ, जहाँ दुःख छ, अशान्ति छ, पीडा छ, रोग छ, शोक छ, पाँच विकारले आत्मालाई बाँधेर राखेको छ। हाम्रो मन स्वतन्त्र हुनै नसक्ने विकारले बाँधिरहेछ। तिमी जेलमा छौ भन्नुहुन्छ शिवबा। शरीरलाई होइन, आत्मालाई। शरीरलाई तिमी जेलमा छौ भन्न मिल्दैन, तर आत्मा त जेलमा छ नि, विकारहरूको अशुद्धिहरूको जेलमा छ। यसलाई भनिन्छ काँडाको जङ्गल। तिमी काँडाको जङ्गलमा छौ, आफू पनि दुखी हुने, अरूलाई पनि दुःख दिने। मानिसले के काम गर्छ दिनभरि? अरूको कुरा काटेर बसिरहन्छ। त्यो कुरा नकाट्ने भने दिन कसरी बिताउने? अरूको कुरा नगर्ने भने दिन कसरी बिताउने? कि त काम गर्नु पर्यो कि कुरा गर्नु पर्यो। काम एकछिन गर्यो, कुरा हेर्नु कति धेरै गर्छ, हैन? बुद्धिले अरूलाई दोष मात्रै दिन्छ, म कस्तो छु भनेर हेर्दै हेर्दैन। हेर्छ त? म कस्तो छु, मेरा मनमा कस्तो विचार चलेका छन्, मैले कस्तो कर्म गर्छु, के खान्छु, कसरी हिँड्छु, कसरी कर्म गर्छु भनेर आफ्नो प्रति निगरानी हुन्थ्यो भने त्यो व्यक्तिले अरूको कुरा गर्ने समय पाउँथ्यो? पाउँथेन। त्यो भएर आज बाबाले के भन्नुभयो, अरूको तर्फ ध्यान नदेऊ, आफ्नोलाई नै सुधार्नमा ध्यान देऊ, हैन? बाबालाई नै बागवान खिबैया भनिन्छ। गाउँछन् पनि हाम्रो बेडा पार लगाउनुहोस्, किनकि दुखी छन्। त्यसैले आत्माले पुकार्छ। गाउन त महिमा गाउँछन् तर केही पनि बुझ्दैनन्। जे आयो त्यही भनिदिन्छन्। उच्चभन्दा उच्च भगवानको निन्दा गरिरहन्छन्। तिमीले भन्दछौ हामी त आस्तिक हौँ। सर्वका सद्गति दाता जो बाबा हुनुहुन्छ उहाँलाई हामीले चिनेका छौँ। बाबुले स्वयं परिचय दिनुभएको छ। तिमीले भक्ति गर्दैनौ, त्यसैले कति हैरान पार्छन्। अब हामीले राज्य गर्न सुरु गर्यौँ, हैन? मठ मन्दिर गएर पूजा पाठ गर्न छोड्यौँ। अब सम्बन्धीले के गर्छन् त? हैरान पार्छन्, पार्दैनन् त? किन छोड्यौ, किन अर्काको धर्ममा गयौ भन्दै हैरान पार्छन्। उनीहरू छन् धेरै, तिमीहरू छौ थोरै। समाजमा कति धेरै मानिसहरू छन्, हामी कति थोरै छौँ। हामी थोरैलाई उनी धेरैले के गर्छन्, हैन, के के भन्छन् भन्छन्, हैरान पार्छन्। जब तिम्रो सङ्ख्या धेरै हुन्छ तब उनीहरूलाई पनि आकर्षण हुन्छ, बुद्धिको ताला खुल्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, आफ्नो उन्नतिको नै चिन्तन गर्नु छ। आफ्नो उन्नतिको चिन्तन गर, अरू कुनै पनि कुरामा जानु छैन, अरू कुनै पनि कुरामा जानु छैन। पढाइ र यादमा पुरा ध्यान दिनु छ। शिवबाबाको पढाइ र शिवबाबाको यादमा ध्यान देऊ। पढाइ र यादमा पुरा ध्यान दिनु छ, बुद्धि भट्काउनु छैन।
मन बुद्धिलाई जति हामीले दौडाउँछौँ, भट्काउँछौँ, त्यति थाक्छ। थाकेको मन बुद्धि कमजोर हुन्छ। जति स्थिर छ त्यति शक्तिशाली हुन्छ। शक्तिशाली मन छ भने, मनको बल हामीले जम्मा गरेका छौँ भने जस्तो परिस्थितिमा पनि हामी स्थिर रहन सक्छौँ। आज मानिससँग धनको बल छ, पदको बल छ, बुद्धिको बल छ, विज्ञानको बल छ, तर मनको बल छैन। सानो सानो कुरामा आत्तिने, हैन, निराश हुने, कतिले त सुसाइड गर्ने, मनको बल नभएर त नि। बाबा के सम्झाउनुहुन्छ? तिमीले आफ्नो मन बुद्धिलाई धेरै नदौडाउ, धेरै नभड्काउ, स्थिर गर, एकाग्र गर। पहिलो एकाग्रताको स्थान हो आफैमा, आत्मामा, दोस्रो शिव बाबामा, अनि तिमी शक्तिशाली बन्छौ। दोस्रो पोइन्टमा अहिले बाबा डाइरेक्ट आउनुभएको छ। अहिले बाबा डाइरेक्ट आउनुभएको छ। त्यसैले आफ्नो सबै थोक युक्तिले ट्रान्सफर गरिदिनु छ। त्यसैले आफ्नो सबै थोक युक्तिले ट्रान्सफर गरिदिनु छ। पतित आत्माहरूसँग लेनदेन गर्नु छैन। धनको कारोबार गर्दा, लेनदेन गर्दा सम्हालिएर गर। यदि तिमीले ध्यान दिएर गरेनौ भने तिम्रो बुद्धि फस्छ। धन त फसी फस्यो, बरु त्यो त केही भएन, गए पनि बुद्धि पो फस्छ त, हैन? कसैले हाम्रो धन मात्रै खाइदिएको हुँदैन, बुद्धि नै खाइदिएको हुन्छ, हो कि होइन? त्यसैले कारोबार गर्दा, घर व्यवहारमा जब रहेर कारोबार गर्छौ त्यति बेला धेरै ध्यानपूर्वक गर, नत्र तिमीले राजयोग गर्न सक्दैनौ। बुद्धि उतै जान्छ, एकाग्रै भइदिन्न। लेनदेनमा ध्यान दिनु है, यो कलियुग हो भन्नुहुन्छ। पतित आत्माहरूसँग लेनदेन गर्नु छैन। मान्छे हेरेर चिनेर बुझेर मात्र त्यो कस्तो खालको आत्मा हो, व्यक्ति हो, उसँग मात्रै कारोबार गर्नु, नत्र फस्छौ भन्नुहुन्छ। ससम्मान स्वर्गमा जानको लागि पवित्र अवश्य बन्नु छ। ससम्मान स्वर्गमा जानको लागि पवित्र अवश्य बन्नु छ। संसारका मानिसहरूले जति विरोध गरे पनि, जे जे भने पनि पवित्रता नभएसम्म भगवानको नजिक कोही जान सक्दैन। उनीहरूले चाहे जेसुकै भनुन्, त्यसले केही फरक पर्दैन। तर शुद्धताबाट नै हामी भगवानको नजदिक हुने हो, यो पक्का हो। आजको वरदानमा मन र बुद्धिलाई व्यर्थबाट मुक्त राखेर, मन र बुद्धिलाई व्यर्थबाट मुक्त राखेर ब्राह्मण संस्कार बनाउने, ब्राह्मण संस्कार बनाउने स्वराज्य अधिकारी भव, स्वराज्य अधिकारी भव। विस्तारमा छ, कुनै पनि सानो व्यर्थ कुरा, व्यर्थ वातावरण वा व्यर्थ दृश्यको प्रभाव पहिले मनमा पर्छ, त्यसपछि बुद्धिले उसलाई सहयोग दिन्छ। मन र बुद्धि यदि यसै गरी चलिरह्यो भने संस्कार बन्न पुग्छ। हाम्रो आँखाले देख्यो सानो कुरा, कानले सुन्यो, हैन, देख्यो सुन्यो, सिधा असर मनमा पर्यो, मनलाई बुद्धिले सहयोग दियो अनि अनुभव भयो। अब त्यही अनुभव आत्मामा भरियो, जे भरियो त्यही तिम्रो संस्कार बन्यो। त्यसपछि भिन्न भिन्न संस्कार देखिनमा आउँदछ, जुन ब्राह्मण संस्कार होइन। कुनै पनि व्यर्थ संस्कारको वश हुनु, आफैसँग युद्ध गर्नु, घरि हैन घरिघरि खुसी हराउनु, यो क्षेत्रीयपनको संस्कार हो। भर्खरै खुसी छ, भर्खरै दुखी छ, आफू आफैसँग भित्रभित्र युद्ध गरिरहेको छ, हैन, यो क्षेत्रीयपनको संस्कार हो भन्नुहुन्छ बाबा। ब्राह्मण अर्थात् स्वराज्य अधिकारी व्यर्थ संस्कारहरूबाट मुक्त हुनु, परवश होइन। आफ्नो आदतले, आफ्नो स्वभावले आफै दुखी हुनु, घरि खुसी हुनु, हैन, घरि खुसी हराउनु, त्यो क्षेत्रीयपना हो भन्नुहुन्छ बाबा। अब क्षेत्रीय संस्कार छ भने त्रेता युगमा जाने भयो, सतयुगमा त उक्लिन सक्ने भएन। स्लोगनमा मास्टर सर्वशक्तिमान ऊ हो, मास्टर सर्वशक्तिमान ऊ हो जसले दृढ प्रतिज्ञाद्वारा सबै समस्याहरूलाई सहजै पार गर्छ। मुख्य सारमा थियो, मिठे बच्चे, तिम्रो काम हो स्वयंले स्वयंसँग कुरा गरेर पावन बन्नु, अरू आत्माहरूको चिन्तनमा आफ्नो समय व्यर्थ नगुमाउनु। आज पुरै मुरलीमा बाबाले के भन्नुभयो? अर्को व्यक्तिको चिन्तनमा अर्को व्यक्तिलाई हेरेर, उसका कुरा गरेर, उसको व्याख्या गरेर आफ्नो समय खेर नफेक। आफूलाई सुधार्नमा आफैसँग कुरा गर, आफ्नै आत्म उन्नतिमा लाग, तब सुख हुन्छ। जति जति हामीले अरूलाई हेर्छौँ त्यति हामी आफै दुखी हुन्छौँ। अच्छा, आज सद्गुरुवार।